तिसाज्वलं भनेको एउटा समय तिसाज्वलको यो विवरण दिँदाखेरि अहिले हामी के भन्छ, हामीहरू शाक्य हौँ। शाक्यको पेसा भनेको सुनको गहना बनाउने। अब हामी शाक्यहरूमा सुनको व्यवसाय गर्ने भएको हुनाले साँच्चै भने तिसाज्वलको जन्म भन्नुपर्दाखेरि मलाई पनि थाहा छैन। मेरो बाजेको पालादेखि आएको, मेरो बाजेले मेरो बुवाले दिनुभयो चलाउनु, बाजेले चलाउनु भयो, बाजेले बुवाले चलाउनु भयो, बुवा सँगै बसेँ म अकेले गएन, 3 पुस्तामा त मै छु। भन्दाखेरि अब मैले पनि अब आफ्नो छोरालाई यसको ज्ञान दिएर, यसको शिक्षा दिएर, दीक्षा दिएर, बाहिर ट्रेनिङ दिएर अहिले चाहिँ काममा चाहिँ लगाइरहेको छु आफ्नै देशमा, आफ्नै पसलमा। पहिले पहिले के हुन्थ्यो भने हामीहरू चाहिँ सिजन अनुसार काम गर्नुपर्ने हुन्थ्यो, सुन चाँदीको सिजनलाई चाहिँ पर्खाउनु पर्ने हुन्छ। तर अहिले 12 महिना 12 काल सिजन जस्तै भइसकेको छ। अहिले यो दसैँ आयो, दसैँको सिजन, लगनको सिजन, यो जात्राको सिजन भन्नुपर्ने अवस्था छैन अहिले। अहिले चाहिँ नि 12 महिना 12 दिन 12 काल भन्नु पर्यो। यो कारोबार गर्दाखेरि हाम्रो मेन त सुनै हो, त्यसपछि अलिअलि हामीले चाँदीको राखेका छौँ र अहिले आएर धेरै चाहिँ मतलब पब्लिकको डिमान्ड अनुसार हामीले चाहिँ हिराको पनि राखेको कमसेकम केही नभए पनि 8-9 वर्ष भयो। हामीहरू यो विश्वासमा यति चारौँ पुस्तासम्म रहनु भनेको कारणै हाम्रो विश्वास र हाम्रो धर्मले हो। हामीले चाहिँ पैसाभन्दा हामी ग्राहकलाई चाहिँ हाम्रो धर्म विश्वास मान्छौँ, ग्राहकलाई देउता मान्छौँ। त्यो भने जस्तै हामीले उहाँलाई विश्वासपूर्वक काम गराउन सकेदेखि उहाँ स्वतै हामी तिसाज्वलं भनेर दौडेर आउँछन्, तिसा डायमन्ड भनेर दौडेर आउँछन्। किन भन्दाखेरि त्यो भनेको हाम्रो कम्पनीको विश्वास हो। त्यो डिजाइनको विषयमा लियो भने अरू ठाउँमा भने म कहाँ अलिक फरक हुन्छ। किन फरक आउँछ भने हामी डिजाइन कुनै पनि डिजाइनमा हामीले पनि अलिक अध्ययन गर्छौँ। त्यो अध्ययन अझ कसरी कुन किसिमले यसमा चाहिँ कुन किसिमले गर्दाखेरि त्यो डिजाइनमा के थप्दाखेरि के गर्दाखेरि के निकाल्दाखेरि त्यो डिजाइन चाहिँ राम्रो हुन्छ र एट्र्याक्सन हुन्छ र बुढी मान्छेलाई, यङ मान्छेलाई, टिनेजरलाई कस्तो कस्तो किसिमको डिजाइनको अनुसार एज अनुसार उनीहरूलाई म्याच हुन्छ भनेर हामी त्यसमा छान्छौँ। त्यो डिजाइनले उसलाई एट्र्याक्सन दिन्छ, त्यो हेरेर हामी चाहिँ डिजाइन बनाउँछौँ र अरू ठाउँ बनाउने म कहाँ अलिक फरकै भएको पाउँछौँ।
अहिले त हामीसँग हाम्रो कलेक्सन भनेको हजुरको सानो आइटममा हजुरको लगभग 10,000देखि स्टार्टिङ छ। 10,000देखि हजुरको 20-25 लाखसम्म हाम्रो छ स्टकमा। अनि यो सबै हामीले बाहिर डायमन्ड चाहिँ सबै इन्डियाबाट इम्पोर्ट गर्ने हो होइन। अनि यहाँ हामी कहाँ आउने ग्राहकहरू चाहिँ बढी जस्तो हाम्रो म्याक्सिमम् चाहिँ हाम्रो पुर्खौली ग्राहकहरू छ बढी। पहिलाभन्दा अहिले डायमन्डमा मान्छेहरू बढी आकर्षणमा बढी भएको छ होइन। अनि गोल्ड सुनको भाउ पनि बढ्यो, अनि त्यो हिसाबले पनि अब मान्छेहरू बढ्यो जस्तो अब नयाँ के भनेपछि त अब डायमन्डमा बढी डाइभर्ट भएको छ।
सबभन्दा पहिले नेपाल सम्बत 1143 र यो दीपावलीको उपलक्ष्यमा सुनचाँदी व्यवसाय सङ्घलाई पनि सबभन्दा पहिले सुनचाँदी व्यवसाय सङ्घलाई बधाई दिन्छु। सुनचाँदी व्यवसाय सङ्घलाई एउटा भन्नै पर्ने के काम छ भने अहिलेको व्यवस्थाभन्दा अलि राम्रो व्यवस्था भएर जाओस्, सुनचाँदी व्यवसायहरूलाई निर्धक्क रूपमा काम गर्न सक्ने अवस्था आओस्। त्यसमा विशेष गरेर जहाँ जानुपर्ने जहाँ गएर हामीहरूको जुन व्यवसायहरूको समस्या हो त्यो समस्यालाई हल गर्न सकोस् र मेरा प्रत्येक ग्राहकलाई नेपाली अझ नेपाल मात्रलाई नेपालीहरू मानव मात्रको लागि जस्तै जुन नेपाल संसारमा कोभिड आइरहेछन्, जुन संसार अहिले नेपाल आफ्नो डेङ्गु लागिरहेछ भनेर भन्छन् मान्छेहरूले, त्यस्तो त्रास जुन भइरहेछ, त्यस्तो त्रास कहिले पनि नआओस् भन्ने आशा गर्दै, यो नयाँ वर्ष र दीपावलीको उपलक्ष्यमा धेरै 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 शुभकामना।